हेलो विद्यार्थी भाइबहिनीहरू, नमस्कार, जय श्री राम, राधे राधे। How are you everybody? Very good, me too. मलाई पनि सन्चै छ। फर्स्ट अफ अल तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइबहिनीहरू, तपाईँको पढाइ कस्तो चलिरहेको छ? निरन्तर रूपमा पढाइलाई निरन्तरता दिनुहोला, आफ्नो स्टडीलाई निरन्तरता राख्दै अगाडि बढ्दै जानुहोला, ताकि तपाईँहरूको एसईई राम्रो हुनेछ। र म यहाँ खास गरेर आज फेरि पनि एउटा विद्यार्थीको डिमान्डमा फेरि पनि एउटा तपाईँहरूको समक्ष तापैबाट एपिसोड 47 को रूपमा लङ क्वेसन ग्रुप डीबाट जुन 4 मार्कमा आउने गर्छन् त्यो यहाँ माथि लेखेको पनि छ, ओल्ड क्वेसन डिस्कसन। र यो प्रश्न एउटा विद्यार्थी भाइले एसईई 2075 प्रदेश नम्बर 3 मा सोधिएको प्रश्न हो। यो 4 मार्कमा आउँछ। यही प्रश्नहरू लिएर तपाईँहरूको समक्ष म उपस्थित भइसकेको छु। त्यसैले विद्यार्थी भाइबहिनीहरू, तपाईँहरू सबभन्दा पहिला त म के जानकारी गराएँ, यो मेरो निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्म हो। तपाईँहरू मेरो च्यानलमा गएर लाइक सब्सक्राइब गरी निःशुल्क रूपमा जोडिन सक्नुहुन्छ। विद्यार्थी भाइबहिनीहरू, अब तपाईँहरू समय खेर नफालिकन अब यता बोर्डतिर ध्यान हुनु पर्यो। बोर्डमा हेर्नुहोस् त, यहाँ के भनेको छ, समान पिण्ड भएका 3 तरल पदार्थ, तीनवटा तरल पदार्थहरू रहेछन् र प्रत्येक तरल पदार्थको पिण्ड भनेको बराबर छन् र त्यो तरल पदार्थहरू ए, बी र सी तीनवटालाई उस्तै भाँडामा राखी, राख्ने भाँडो भनेको बराबर छ, भाँडामा राखी 10 मिनटसम्म, टाइम भनेको 10 मिनटसम्म घाममा राख्दा, घाममा सूर्यप्रकाशमा, सूर्यको उपस्थितिमा घाममा राख्दामा तिनीहरूको तापक्रममा आएको परिवर्तन तालिकामा दिएको छ। अब तीनवटा भाँडो छ ए, बी, सी गरेर र बराबर भाँडो, सेम उस्तै भाँडो, आकार प्रकार सबै थोकमा र 10 मिनट घाममा राखेर हेर्दा तापक्रममा के परिवर्तन आयो त त्यो परिवर्तन यहाँ तालिकामा देखाइएको छ। अब तरल एबिसी तापक्रममा वृद्धि 10, ए को 10 डिग्री सेन्टिग्रेड, बी को 8 डिग्री सेन्टिग्रेड र सी को 6 डिग्री सेन्टिग्रेड अथवा सेल्सियस राखिएको छ। अब यही तालिकाको आधारमा विद्यार्थी भाइ बहिनीहरू यहाँ प्रश्न राखिएको छ, कुन तरल पदार्थको विशिष्ट तापधारण शक्ति सबैभन्दा बढी हुन्छ र किन? अब यो तालिकालाई हेर्नुपर्ने हुन्छ, अवलोकन गर्नुपर्ने हुन्छ र यही तालिकाको आधारमा हामी उत्तर दिनेछौँ। र यहाँ छ तरल सी, यो सी जुन छ सबैभन्दा कम 6 डिग्री सेन्टिग्रेड र तरल सी को विशिष्ट तापधारण शक्ति सबैभन्दा बढी हुन्छ। किन हुन्छ यसको त? तीनवटा मध्ये यो दुईटा किन हुँदैन, यो सी किन हुन्छ? सबैभन्दा बढी हुनुको कारण के हो त? किनकि विशिष्ट तापधारण क्षमता र तापक्रमको बीचमा व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ देखिन्छ नि, यहाँ विद्यार्थी भाइ बहिनीहरू हामीलाई थाहा छ नि, हिटमा हामीले पढेको क्यू बराबर एमएस डिटी हुन्छ। यदि तपाईँहरू क्यू र एमलाई स्थिर राख्नुभयो भने, क्यू र एम कन्स्टेन्ट छ भने, स्थिर छ भने के भइहाल्छ त? S proportion 1 by dt, मतलब यो विशिष्ट तापधारण क्षमता पदार्थको र यो तापक्रमको बिचमा व्युत्क्रमानुपातिक सम्बन्ध हो। अब यहाँ के भनिएको छ त? सबैभन्दा बढी तरल सी, तरल सी को सबैभन्दा बढी तापक्रम, तापधारण शक्ति सबैभन्दा बढी हुन्छ। किन हुन्छ त? यसको विशिष्ट तापधारण क्षमता र तापक्रम बिचमा व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। अर्थात् तापक्रममा वृद्धि भयो भने यो तापधारण शक्ति कम हुन्छ। यदि तापक्रम वृद्धि डिटीको मान यदि कम भयो भने यो बढी हुन्छ, तापधारण शक्ति, विशिष्ट तापधारण शक्ति बढी हुन्छ। यदि तापक्रम वृद्धि यो बढी भयो भने यो कम हुन्छ। यस्तो सम्बन्धलाई हामी के भन्छौँ त? व्युत्क्रमानुपातिक सम्बन्ध। विद्यार्थी भाइ बहिनीहरू, त्यसैले यहाँ दिएको छ। यही अनुसार तरल सी को विशिष्ट तापधारण क्षमता शक्ति अथवा क्षमता सबैभन्दा बढी हुन्छ, किनकि विशिष्ट तापधारण क्षमता र तापक्रमको बिचमा कस्तो सम्बन्ध हुन्छ त? व्युत्क्रमानुपातिक सम्बन्ध। अर्थात् तापक्रमको वृद्धि बढ्दै गयो भने विशिष्ट तापधारण क्षमता के हुन्छ त? घट्दै जान्छ र तापक्रमको वृद्धि घट्दै गयो भने विशिष्ट तापधारण क्षमता बढ्दै जान्छ। यस्तो सम्बन्ध भनेको व्युत्क्रमानुपातिक सम्बन्ध, इन्भर्सली प्रोपोर्सनल। मतलब specific heat capacity and change in temperature both are inversely proportional to each other. अब विद्यार्थी भाइ बहिनीहरू, फेरि अर्को प्रश्न छ, यदि समान पिण्ड र तापक्रम, समान पिण्ड, पिण्ड भनेको तिनटैको बराबर छ र तापक्रम तीनवटा तरल पदार्थलाई चिस्याउँदा समान पिण्ड, यदि समान पिण्ड र तापक्रम तीनवटा तरल पदार्थलाई चिस्याउँदा कुन छिटो सेलाउँछ र किन? अब यसमा पिण्ड भनेको के छ त? समान छ। तापक्रम तीनवटाको तरल पदार्थलाई चिस्याउँदा तापक्रम पनि यो तिनटै तरल पदार्थलाई चिस्याउँदा यो तीनवटा मध्ये कुन छिटो सेलाउँछ र किन? त यहाँ उत्तर त एकदम सिम्पली छ। यहाँ सबभन्दा पहिला त यही सेलाउँछ। यसको सम्बन्धमा हामी कुराकानी गर्दैछौँ अहिले। यदि समान पिण्ड र तापक्रम तीनवटा तरल पदार्थलाई चिस्याउँदा तरल ए छिटो सेलाउँछ। यो तीनवटा मध्ये ए नै तरल ए भन्ने पदार्थ जुन छ सबभन्दा बढी सेलाउँछ। किन सेलाउँछ त? यसको पछाडि उक्त तरलको विशिष्ट ताप धारण क्षमता स्पेसिफिक क्यापेसिटी सबैभन्दा कम छ। जुन पदार्थको तापक्रमको वृद्धि धेरै हुन्छ त्यो पदार्थको विशिष्ट ताप धारण क्षमता कम हुन्छ। किनभने यो पदार्थ अब 10 डिग्री सेन्टिग्रेड छ यहाँ वृद्धि भएको, यो पदार्थ अब कुनै मानौँ न यहाँ कुनै पदार्थ छ जसको विशिष्ट ताप धारण क्षमता धेरै बढी हुन्छ र विशिष्ट ताप धारण क्षमता बढी छ भने त्यसलाई तताउनु भयो भने बिस्तारै बिस्तारै तात्छ पनि र बिस्तारै बिस्तारै सेलाउँछ पनि। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, यदि समान पिण्ड र तापक्रम तीनवटा तरल पदार्थलाई चिस्याउँदा तरल ए छिटो सेलाउँछ, किनकि उक्त तरल पदार्थको विशिष्ट तापधारण क्षमता सबैभन्दा कम हुन्छ। अब जुन पदार्थको, यसबाट तपाईँहरू ट्रिक लगाउनु, जुन पदार्थको तापक्रम जति बढी वृद्धि भएको हुन्छ त्यसको विशिष्ट तापधारण क्षमता त्यति कम हुन्छ। This is a trick and that should be kept in mind. So विद्यार्थी भाइ बहिनीहरू, यो कुराहरू तपाईँहरू ब्रेनमा राख्नु होला। त्यसैले यहाँ लेखिएको छ, यदि समान पिण्ड र तापक्रम तीनवटा तरल पदार्थलाई चिस्याउँदा तरल ए छिटो सेलाउँछ, किनकि उक्त तरलको विशिष्ट तापधारण क्षमता सबैभन्दा कम छ। त्यसकारण तरल ए छिटो ताते जस्तै छिटो सेलाउँछ पनि, एकदम छिटो तात्छ अनि त्यसपछि छिटो सेलाउँछ पनि। त्यसैले अब यो प्रश्नहरू क र ख जुन छ विद्यार्थी भाइ बहिनीहरू, यसमा 4 मार्क हो। यो कति मार्क हो त? 4 मार्क हो। यो 4 मार्कमा सोध्छ क र ख। यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू ताप च्याप्टरबाट मैले अस्तिको भिडियोमा, अस्तिको कक्षामा, क्लासमा मैले तपाईँहरूको समक्ष तीनवटा पदार्थहरूको विशिष्ट तापधारण क्षमता राखेर त्योसँग सम्बन्धित प्रश्नहरू कसरी आउँछ त्यसको बारेमा हामीले चर्चा गरेका थियौँ। आज हामी तीनवटा तरल पदार्थ र विभिन्न तरल पदार्थलाई 10 मिनटसम्म घाममा राख्दा त्यसमा देखा परेको तापक्रमको परिवर्तन हामीले तालिका अनुसार यसरी प्रश्नहरू आउँछ र हामी छिटोभन्दा छिटो परीक्षाहरूमा सल्युसन र गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी तपाईँहरू गर्दै गर्नुहोला प्र्याक्टिस। अझै पनि कुनै प्रश्न आएको छ भने ट्रिकी 4 मार्कको लङ मार्कमा यो तापबाट फेरि पनि म तपाईँहरूको समक्ष नेक्स्ट भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्म तपाईँहरू आफ्नो पढाइलाई निरन्तरता दिनुहोला र स्वस्थ रहनुहोला।